हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अब शर्मिला चाहिँ यहाँ गाईहरू चराउँछ, म चाहिँ यता काम गर्छु, यहाँ तल बार बार्ने काम। अनि हाम्रो भिडियोहरू यस्तै छ, हेर्दै गर्नुहोला। Thank you. एकदमै मलाई चाहिँ यो रुगामार्गीले छोडेन, झन्डै एक महिनै जस्तो भइसक्यो चिसोले, खै के भयो, घाँटी पनि दुखिरहेको छ हल्का। कता जङ्गलतिर लाने कि यतै चराउने?
कता जान्छ त्यता लाने। अहिले चाहिँ खोल्नु पर्यो अनि कता जान्छ एकछिन खोल्नु पर्यो। ए ढोकैमा खोलिरहेछ भिड्छु मान्छे। कुखुरा पसेर हटेर
गोठ बनाइराख्छ है त्यता ल।
भित्र लाउने खोलेर चलाउने हो।
बर्खा त भागिहाल्छ नि, बर्खा त पहाड पानी परेन, यो सबै के भयो यस्तो मकैहरू पलाउन थालेछ। आजभोलिको मल त साग सब्जीमा पो राख्नुपर्ने हो, गन्टुहरू त बेसी
अब गोठ पनि नयाँ छैन पारेको पत्ता।
हुँदैन यो त डढाइ पठाउनु।
यो त के हुन्छ अब कता जाने घाँस छोप्नु भएको त्यसले चाहिँ
घाँस छोपेको गाईलाई त तलतिर हेलचोकपट्टि चराउनुतिर लाँदैछ भन्दैछ। सदी त नली भएन कि फोकेको
चेक गरेर दिन्छ। अब
खोक्न थाल्यो त फेरि घाँटी मात्रै उठ्दै थियो।
बाँध्नुपर्छ, हावाले उडाउँछ
तल चाल्यो भने अलिक फुल्छ के
खोलेर
अघि बाँधेको नि यो खोलिहाल्छ नि। ए
हावाले उडाउँछ भनेर नि
यति चाहिँ हावाले उडाउँदैन।
अस्ति हावाले उडाएर
अस्ति त बेसरी गोठहरू सबै उडाइलग्यो।
म चाहिँ त्यहाँ एकछिन खन्नु पर्यो। गाई यता चर्दा
सन्तोकी छ गाईहरू पनि।
चर्नु पायो भने त आनन्द चरिबस्छको।
यसपालि चाहिँ बर्खा चाहिँ गजब। तिमी खन्ने के त?
म यतातिर गाई चर्दा खन्छु बारी। म चाहिँ अब एकछिन बारी खन्न पर्यो किनभने गाई यहाँ चर्यो नि त। गान्टी सानो छैन, यो गान्टे चाहिँ निकाल्नु छ कि झन् छैन गान्टेहरू कहिले खोलिसक्नु नि यो। गाई त एकैछिन माथि पुग्यो कि एकैछिन बस्दैन नि त। काम गरे जस्तो गऱ्यो भने त अघि नै गइजान्छ। त्यहाँ भेन्डा बारीमा पसी गइस्। एकछिन काम गरे जस्तो गऱ्यो भने अघि दाउ पार्छ यसले।
त्यहाँ भेन्डाहरू खाइस् भने। अब चाहिँ टुसो पलाउँदैछ है यतातिर। अस्ति मैले यहाँ खनिवरी मल लगाएको, यहाँ पनि पलाउँदैछ अब चाहिँ टुसा। यहाँ बिरुवाहरू खाइदिन्छस् नि। तेरीमा एकैछिन आइगयो कि, एकछिन खन्नु पऱ्यो भनेको त्यता तलतिर चढ्यो भने आइगयो नि। यसो पर्खिराख्यो भने चढ्छ मजाले। मान्छे चाहिँ अघि देखेन भने अघि नै बालीमा पसिजान्छ, कम त छिटो छैन। बसिराख्यो भने फेरि मजाले चढ्छ। यो गान्टीहरू यहाँ झिकेको थियो, भोलि पठाउनु पऱ्यो कि। कहाँ पल्टिँदैछ है फेरि। चाहिँ उँभो गयो, अब जानु पऱ्यो। यो गाई त के एकछिन काम गर्नु थाल्यो भने अघि नै त कम त छिटो छैन। होइन हो माउकोमा ए माले छिट छिट हो होइन माउ कोमा बगल परा पुग्यो एकैछिन। माउ उता गएको रहेछ अनि बच्चा पनि उतै गयो। का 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 गर्दै उडिँदैछ। एकैछिन पो कुद्छौ त तिमीहरू त। यहाँ चढ्दैछ छु बच्चा चाहिँ, म चाहिँ ऊ माथि जाँदैछ है। अब सरस कता जाने हो? कोही चाहिँ फुल्न आँटेको छ, कोही भर्खरै पलाउँदैछ। उता जाइ सतुवा खाला, सतुवा खायो भने त फेरि कहाँ जाँदैछ उता। यता आएपछि त उता जङ्गल जानु पर्यो नि। अब डोका ल जानु पर्यो जङ्गलतिर, कता जान्छ कि। दाउरा काटी ल्याउनु पर्यो म चाहिँ। उँभो जाँदैछ गाईहरू चाहिँ ठाडै ठाडो बाटोमा, बाटै बाटो कहाँ जाँदैछ गो। दाउरा काट्नु दिँदैन जस्तो छ आज गाईले। सरासर आइपुग्यो यतै गाई चाहिँ। गाई आइगएछ र सरासर एकछिन दिएछ भने यहाँ तलतिर काट्नु पर्यो। यिनीहरूको कुद्नु है, कुदेर आयो। एकैछिन कहाँ पुग्छ कहाँ।
दाउरा चाहिँ काट्नु दिँदिनँ जस्तो छ गाईले। त्यहाँ तल ढोका चाहिँ छोडिराखेको छु, त्यो एकछिन तलतिर चरेछ भने काट्नु पर्यो दाउरा, नत्र त रित्तो ढोकै लगेर जाने बेला भयो। जङ्गलतिर पस्दैन के, डाँडातिर चर्छ कि त एकछिन दाउरा काट्न पर्यो। म चाहिँ यतातिर पस्दैछ, मेरो ढोका यहाँ छोडिरहेछु कि यहीँ खुकुरी पनि यहीँ छ। अब चाहिँ म दाउरा काट्नु पर्यो, एकछिन चर्छ होला, यहाँनिर काट्नु पर्यो। मजाले सुक्यो दाउरा चाहिँ। अब गाई हिँडेपछि लगेर जाने। कहाँ गएको उद्धो पो पशु त? ए लुगोस् आउँछ कि आउँदैन मेरो भारी? आउन चाहिँ उठ्न चाहिँ कसरी हो? ए गाई चाहिँ उद्धो झऱ्यो, पुगिसक्यो कि गोठमा?
आमामा दाउरा त माथि ठोकियो ठोकियो। अँ छ दाउरा त है।
बाटोमा काट्नु बाटोमा छोड्नु होला, कता खुकुरी पस्यो?
लु खाजा खाऊ। मैले फर्सी पकाएको खाजा फर्सी ल खाउनु।
तातो तातो फर्सी, गर्मीमा तातो तातो हुन्छ नि।
सेलाएको छैन रहेछ नि।
बिरालो पनि खान्छ।
भात त खाने हो। यो के भयो भातै खाएको छैन, के हो भातै खाएको। कान कोटाउनु तर झरी गएछ त।
झाडु दिनुपर्छ यिनीहरूलाई।
गाई चाहिँ उता गएछ,
कता नि
उता परतिर एकछिन आएको छ।
भेटचोकतिर
परतिर भेट्छ होइन, यो तल्लो उतिर पस्यो कि।
जाओस् न, पत्थर हाल्नुपर्छ। यिनीहरू चाहिँ